भानुचोक वरपरको बजार सुस्ताएको भन्दै व्यवसायीले बुझाए कार्यवाहक मेयरलाई 15 बुँदे स्मरण पत्र। वडाध्यक्षहरूसँगको विवाद सल्टाए कार्यवाहक मेयरले आजै कार्यपालिका बैठक बिहिबार नगरसभा। युवा नेतृत्व आउँदैमा स्वत सपना पूरा हुँदैन, रवि लामिछानेको भनाई। जनकपुरमा मिटर ब्याजी पीडित महिलाले गरिन् अदालत अगाडि आत्मदाह प्रयास। कोशी प्रदेश सरकारबाट काङ्ग्रेस मन्त्रीहरूले राजीनामा दिँदै।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरानको देशी लाइन, पुतली लाइन, भानुचोक, महेन्द्र पथका व्यवसायीले व्यवसाय चलायमान बनाउन छलफल र सल्लाह गर्ने आश्वासन पाए पनि धरान उपमहानगरपालिकाले पहल नगरेको भन्दै व्यवसायीले 15 बुँदे स्मरण पत्र बुझाएका छन्। धरानको मुख्य बजार क्षेत्रको व्यापार घट्दै गएको भन्दै देशी लाइन, पुतली लाइन, भानुचोक, महेन्द्र पथ लगायतका क्षेत्रका उद्योगी व्यवसायीले धरान उपमहानगरपालिकासँग बजार चलायमान बनाउने ठोस योजना माग गरेका छन्। व्यवसायीले यातायात व्यवस्थापनदेखि पार्किङ, घर भाडा, कर छुट र बजार पूर्वाधारसम्मका विषय समेटेर उपमहानगरपालिकालाई 15 बुँदे स्मरण पत्र कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगालाई बुझाएका हुन्। व्यवसायीका अनुसार नयाँ स्मार्ट बस पार्क सञ्चालनमा आएपछि पहाडी क्षेत्रबाट धरान आउने यात्रुवाहक सवारी साधनलाई घण्टाघर अगाडि यात्रु ओह्राल्ने र बजार क्षेत्रबाट यात्रु चढाउने व्यवस्था गर्नुपर्ने उनीहरूको माग छ। स्मार्ट बस पार्कका कारण भानुचोक, देशी लाइन, पुतली लाइन र महेन्द्र पथ आसपासको व्यापार व्यवसायमा प्रत्यक्ष असर परेको भन्दै उनीहरूले पुरानो बजार क्षेत्रमा ग्राहकको आवागमन बढाउने व्यवस्था गर्न माग गरेका छन्। धरान उपमहानगरपालिकाले आर्थिक वर्ष 2083-84 को बजेट भोलि बिहिबार नगरसभामा प्रस्तुत गर्ने भएको छ। कार्यवाहक नगर प्रमुख आइन्द्र विक्रम बेगाले वडाध्यक्षहरूसँगको विवाद सल्टाउँदै आज बुधबार कार्यपालिका बैठक र बिहिबार नगरसभा डाकेका छन्। कार्यपालिका सदस्य दिनेश गजमेरका अनुसार कार्यवाहक मेयरले संसदीय दलका नेताहरूसँग छलफल गरी विवाद टुङ्गाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसदमा ठूलो संख्यामा युवाहरूको उपस्थिति हुनु ऐतिहासिक भए पनि नेतृत्वमा पुग्दैमा सपना पूरा भई नहाल्ने बताएका छन्। बुधबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति लामिछानेले युवा नेतृत्व आउँदैमा स्वत सपना पूरा नहुने र त्यसपछिको जिम्मेवारी अझ गहन हुने बताए। कार्यक्रममा विश्वका विभिन्न देशका 35-36 वर्षकै उमेरका युवाहरूले मुलुकको नेतृत्व सम्हालेको दृष्टान्त दिँदै लामिछानेले नेपालको संसदमा पनि उल्लेख्य संख्यामा युवाको प्रतिनिधित्व हुनु बिरलै प्राप्त हुने अवसर भएको बताए। मिटर ब्याजी पीडित एक पीडित महिलाले आज बुधबार जनकपुरमा आत्मदाह प्रयास गरेकी छन्। जनकपुर उपमहानगरपालिका 4 घर भएकी फुलकुमारी रजकले आज धनुषा जिल्ला अदालतको मुख्य सडकमा आत्मदाहको प्रयास गरेकी हुन्। मिटर ब्याज पीडितहरूले आज अदालत अगाडि नाराबाजी गर्दै विरोध प्रदर्शन गर्ने क्रममा उनले शरीरमा पेट्रोल खनाएपछि प्रहरीले हस्तक्षेप गर्दै उद्धार गरेको थियो। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता एवं डीएसपी मधुसूदन नेउपानेका अनुसार उनलाई प्रहरीले उद्धार गरी थप उपचारका लागि प्रादेशिक अस्पताल पठाएको जानकारी दिएका छन्। प्रहरीका अनुसार उनको अवस्था सामान्य छ। अदालतबाट न्याय नपाएको उनको गुनासो थियो। कोशी प्रदेशको सत्ता समीकरण फेरिएपछि नेपाली काङ्ग्रेस सरकारबाट बाहिरिने भएको छ। नेकपा एमाले र नेकपा बीच सत्ता समीकरण बनेपछि कोशीमा काङ्ग्रेसका मन्त्रीहरूले बुधबार राजीनामा दिने भएका छन्। कोशीका कोशी प्रदेश सभा संसदीय प्रमुख सचेतक गोपाल तामाङका अनुसार आज काङ्ग्रेस सरकारबाट बाहिरिनेछ। कोशी प्रदेश सरकारमा नेपाली काङ्ग्रेसबाट एक राज्य मन्त्री सहित 5 जना मन्त्रीहरू छन्। भौतिक पूर्वाधार विकास मन्त्री प्रदीप सुनवाल, स्वास्थ्य मन्त्री मानबहादुर लिम्बू, उद्योग कृषि तथा सहकारी मन्त्री इसराइल मन्सुरी, पर्यटन वन तथा वातावरण मन्त्री भीम पराजुली र भौतिक पूर्वाधार विकास राज्य मन्त्री शोभा चेम्जोङले राजीनामा दिनेछन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।